त्यसको लागि अब सबभन्दा फर्स्टमा हामी आफ्नो फाइललाई हामी खोल्ने हो है। ल अब हेर्नुहोस् त, मैले गरेको धेरै केही स्याम्पलहरूमा सबै पोर्ट्रेटको फर्ममा छ यिनीहरू हो। तर मलाई अब यहाँ तलपट्टि एउटा केही काम गर्नु पर्यो, जस्तै मैले यो पनि लेखेको थिएँ त्यो भने अब कसरी हामीले एउटा मात्रै पेपरलाई ल्यान्डस्केप गराउने भनेर मैले सिकाएको थिएँ र यहाँ यसरी गरेर पनि देखाएको रहेछ हैन। अब यो लेआउट गएर यसलाई त अहिले मैले के गरेँ, पोर्ट्रेटै गरेँ, यसरी ओरिएन्टेसनमा गएर पोर्ट्रेटै गरेँ। ल हेर्नु, अब यो सबै हाम्रो पोर्ट्रेट छ। अब एउटा मात्रै ल्यान्डस्केप गर्नुपर्ने भएपछि यसलाई धेरै बेर हामी समय लिँदैनौँ, सजिलो छ। हामीलाई कुन चाहिँ पेजलाई चाहिँ ल्यान्डस्केप गर्ने अथवा पोर्ट्रेट गर्ने त्यो पेजमा बस्ने हो, खाली पेजमा। र त्यसमा गइसकेपछि पेज सेटअप भन्ने अप्सनमा एउटा तलपट्टि मैले यो चाहिँ देखाएको थिएँ कि यो देखेको देखेन भनेर हो होइन। त्यहाँनिर पेज सेटअप भन्ने अप्सन आउँछ। यहाँनिर आइसकेपछि अरू धेरै अप्सनहरू पनि छन्। यहाँनिर यो मार्जिनै हो, लेफ्ट राइट अहिले हाम्रो न्यारो मार्जिन भएको कारणले गर्दा सबै 0.5 मा छ इन्चमा। अब हामी कहाँ जान्छौँ त भने यो पानालाई मात्रै हामीले ल्यान्डस्केप गर्नुपर्ने हो नि, भनेपछि हामी कहाँ जान्छौँ, ल्यान्डस्केपमा जान्छौँ। अब अहिले यतिखेर ल्यान्डस्केप गरेर सबैकोमा अल भन्ने हुन्छ होइन। अब त्यो गऱ्यो भने के हुन्छ, सबै पेज चाहिँ के हुन्छ त ल्यान्डस्केप भइदिन्छ फेरि। अब एउटा मात्रै गर्नु पऱ्यो भने हामी के गर्छौँ त, टु this point forward भन्ने अथवा हाम्रो अर्को अप्सन छ, त्यसलाई हामी के गर्छौँ, ओके गरिदिएपछि के भयो त, हाम्रो एउटा मात्रै पेपर के भयो त, के भयो, ल्यान्डस्केप भयो है। ल हेर्नुहोस् त, यसलाई तपाईँले एकपल्ट चाहिँ मिनिमाइज र म्याक्सिमाइज गर्नुहोस्, त्यसपछि भइहाल्छ। ल ए जस्तै मेरो एउटा मात्रै ल्यान्डस्केप भएको छ नि, ए है, ल माथिको पोर्ट्रेट छ, तलको ल्यान्डस्केप भएको छ। ल यो एउटा कमन एकदमै सामान्य तर अति नै महत्त्वपूर्ण कुरो हो यो है, भनेको हामीलाई आवश्यक कुरा हो कि। ल अब कहिलेकाहीँ हामीलाई पोर्ट्रेटमा लेख्दै गयो, अब ल्यान्डस्केपमा चाहिन्छ नि त, कुनै बेलामा पेपर अनुसारको काम गर्नु पऱ्यो नि त है। त्यस्तो अवस्थामा चाहिँ हामी यसरी पेपरको साइजलाई चाहिँ एउटा मात्रै सबै गर्न परेन कि एउटा मात्रैलाई पनि हामी चेन्ज गर्न सक्छौँ। ल अब हामी अर्को जाउँ आज नयाँ। अब तपाईँहरूले हेडर र फुटर भन्ने चिन्नु भएको, सुन्नु भएको अहिलेसम्म है? जहाँसम्म लाग्छ सुन्नु भएको छैन होला है। हेडर र फुटर भनेको के हो त भने कुनै पनि पेजको चाहिँ टप लाइन र बटम लाइन हो हेडर र फुटर भनेको है। तपाईँको हेर्नुहोस् त, हेडरको काम के हो, फुटरको काम के हो, हेडर र फुटर चाहिँ वर्डमा किन महत्त्वपूर्ण छ भनेर भन्नुभयो भने है, हेर्नुहोस् एकपल्ट मैले यहाँ तपाईँलाई देखाएँ है। हेर्नुहोस् त, हेडर र फुटरको काम के हो भनेर तपाईँले सर्च गर्नुभयो भने किन चाहिन्छ हामीलाई हेडर र फुटर भन्यो भने चाहिँ the header is the area of the top of each page. मैले अघि भने नि, कुनै पेजको टपको भागलाई चाहिँ के भनिन्छ, हेडर भनेर भनिन्छ। र त्यस्तै गरेर फुटर भनेको चाहिँ के हो त, बटमकोलाई चाहिँ के भनिन्छ, फुटर भनेर भनिन्छ है। अब यो चाहिँ के को लागि प्रयोग गरिन्छ त भन्दा they are use to consistent information like page number, title or other relevant detail to every page of a document. ल हेर्नुहोस् त, के को लागि प्रयोग गरिन्छ अरे। आज चाहिँ मैले तपाईँलाई यो पेज नम्बर सिकाउँदिनँ। यो पेज नम्बर पनि तपाईँको चाहिँ हामी एउटा हेडर र फुटरकै एउटा चाहिँ माध्यमबाट राख्न सकिन्छ होइन। अब अर्को चाहिँ के सिकाउँछु भने, अब यहाँ भनेको छ नि एउटा हेर्नु त, एउटा इन्फर्मेसनहरू राखिन्छ कि टपमा। जस्तै तपाईँ वडा कार्यालय जानुभयो, स्कुल जानुभयो भने तपाईँले चाहिँ लेटर प्याड देख्नुहुन्छ नि, लेटर प्याड भन्ने थाहा छ, नमुना हेर्नुहुन्छ हेडर र फुटरको। ल हेर्नुहोस् यहाँ धेरै छ है। ए अहिले हामी राखेर नि हेर्छौँ। जस्तै तपाईँहरूले सामान्य सम्झिने भाषामा चाहिँ मैले के भने लेटर प्याड। जस्तै लेटर प्याड अब हाम्रो कहाँनिर छ भन्नु होला भने जस्तै लेटरहरू हेर्नुहोस् त, ए हाम्रो यो ग्रेस कम्प्युटर इन्स्टिच्युट भन्ने छ नि होइन, यो ग्रेस कम्प्युटर इन्स्टिच्युटको चाहिँ हाम्रो यहाँ हेर्नुहोस् त, हाम्रो के छ यहाँनिर, हेडर छ यहाँनिर। ल हेर्नुहोस्, यसलाई हामी के भन्छौँ, यो धर्कोसम्मको भागलाई हामी के भन्छौँ, माथिको भागलाई हेडर भनेर भन्छौँ। हेडर किन भनेको भने यो लेटर हेड सधैँ एउटै रहिरहन्छ, हो कि होइन? तल इन्फर्मेसन पो हामीले लेख्छौँ। तपाईँ वडा कार्यालयमा जानुभयो, केही सिफारिस बनाउनु पऱ्यो भने हामीले वडा कार्यालयले चाहिँ यहाँ पालुङटार नगरपालिका वडा नम्बर 8 वडा कार्यालय होइन, धुवाकोट 8 गोर्खा भनेर समथिङ के भनेर लेखिदिन्छ। यतापट्टि चाहिँ वडाको नम्बर हुन्छ, जिमेल हुन्छ, तलपट्टि चाहिँ कन्ट्याक्ट, यसरी चाहिँ जिमेल कन्ट्याक्ट हुन्छ। अनि जति पनि इन्फर्मेसन लेखिन्छ यो बिचमै लेखिन्छ सधैँ। अनि यो चाहिँ के हुन्छ, अब डिफल्ट बस्छ क्या यो। अब यसलाई हामीले चेन्ज गरिरहने, एउटा चेन्ज के गर्छौँ, मिति चेन्ज गर्छौँ, अनि अर्को चलानी नम्बरहरू हामी दर्ता चलानी नम्बरहरू, पत्र सङ्ख्याहरू चाहिँ चेन्ज गर्छौँ। अरू हाम्रो सबै के हुन्छ, भित्रको चाहिँ इन्फर्मेसन चेन्ज हुन्छ। अरू सबै यो ठेगाना त सधैँ एउटै हो नि। हो, जसलाई हामी चाहिँ के को लागि राख्छौँ त भन्दा अघि मैले तपाईँहरूलाई इङ्ग्लिसमा देखाएको थिएँ नि, रिडरलाई अथवा चाहिँ यो पाउने मान्छेलाई चाहिँ इन्फर्मेसनको लागि चाहिँ राखिन्छ, बुझ्यो नि। केही जानकारी दिन, मेरो संस्थाको जानकारी भयो नि त अब यो लेटर हेड भएपछि भयो भएन, जस्तै हाम्रो ग्रेस कम्प्युटर इन्स्टिच्युटको जानकारी भयो नि त यति भएपछि, हेर्नुहोस् हो, यो चाहिँ यसका लागि राखिन्छ। अब यो तपाईँहरूले हेर्नुहोस् त, यो पनि अब कसरी बनाउने भन्ने हुन्छ। अब बनाउनु त सजिलो छ नि, ग्रेस कम्प्युटर इन्स्टिच्युट लेख्न जानिहाल्नु भएको, पालुङटार इङ्ग्लिसमा मैले कुरा गर्दैछु। अब पालुङटार म्युनिसिपालिटी एट गोर्खा लेख्न जान्नुहोस्, इस्टाब्लिस 2080 भन्न जान्नुभयो, तपाईँले यो त लेख्नुहुन्छ नि बिचमा लगेर होइन, पहिला अगाडि लेख्नुहुन्छ, बिचमा लानुहुन्छ, अनि सबै कुरा गर्नुहुन्छ, अनि रजिस्ट्रेसन नम्बरहरू, प्यान नम्बरहरू लेख्नुहुन्छ, कोठा हाल्नुहुन्छ, यो त अब सिम्पल भयो नि। अनि फोटोको लागि के त लोगो ल्याउनुहुन्छ, हो कि होइन, ल्याउनुहुन्छ नि, यो त कमन छ नि। अब पछि हामी लोगो बनाउन पनि सिक्छौँ छुट्टै, तर अहिले चाहिँ यो लोगो चाहिँ एउटा फोटोको रूपमा भयो भएर यसलाई मैले फोटोको रूपमा लिएर आएको छु। अनि यहाँनिर चाहिँ लेटर नम्बर र रिफरेन्स नम्बर तपाईँ लेख्न सकिहाल्नुहुन्छ। तर हामीले अहिलेसम्म सिकेको तरिकाले होइन कि अब एउटा हेडर र फुटरको माध्यमबाट चाहिँ हामी काम गर्नुपर्छ। अब यो जिमेललाई हामी तपाईँ अब यो लेख्न सकिहाल्छौँ, कन्ट्याक्टलाई तपाईँ लेख्न सकिहाल्नुहुन्छ कमन तरिकाले। तर अब आज हामी हेडर र फुटरको माध्यमबाट चाहिँ कसरी लेख्ने त भनेर चाहिँ हामी हेर्न जाँदैछौँ है त। ल हेर्नुहोस् त, र त्यसका लागि म कहाँ जान्छु त भन्दा हाम्रो वर्डमै जानु पर्यो हो। अब यो चाहिँ मैले तपाईँहरूलाई न्यू पेजबाट गरेँ भने अझ तपाईँहरूलाई सजिलो हुन्थ्यो होला। तर हामीले अर्को कुरो के सिक्नुपर्छ भने यो अहिले मैले यसमा चाहिँ हेडर र फुटर राखेँ भने सबैमा हेडर र फुटर लाग्छ भनेको अहिलेसम्मको सब पानामा, जसरी अघि ल्यान्डस्केप गराउँदाखेरि मैले त्यहाँ एउटा अप्सन चुज नगर्दाखेरि सबै ल्यान्डस्केप भएको थियो नि, त्यसरी नै हेडर र फुटर पनि के हुन्छ त, मैले हेर्नुहोस् है त यहाँनिर राखिदिएँ भने सबैमा लागु हुन्छ। इन्सर्टमा गएँ हो, ठिक छ नि। इन्सर्टमा गइसकेपछि हाम्रो कहाँ छ हेडर र फुटर भन्ने सेक्सनै अलग छ है, ठिक छ। कसैको चाहिँ केमा हुन्छ, लेआउट अथवा डिजाइनमा पनि हुनसक्छ कुनैको। अब त्यो चाहिँ अहिले हामी सबैकोमा चाहिँ इन्सर्टमै छ जस्तो लाग्छ। अनि इन्सर्टमा गइसकेपछि मलाई हेडर चाहियो कि फुटर चाहियो त, पहिला त्यो कुरो बुझ्नु पऱ्यो। अहिलेलाई मलाई हेडर चाहियो, माथिको टप मात्रै चाहियो भने म हेडरमा जान्छु हो। अब यसमा गएर मलाई कस्तो खालको हेडर चाहियो त, अब ल हेर्नुहोस् हो। ब्ल्याङ्क हेडर भयो भने म आफै सबै कुरा बनाउन सक्छु। अब कुनै कुनै हेडरहरू यहाँ बाई डिफल्ट नै हुन्छ नि, यसरी दिएको हुन्छ। तर मलाई बाई डिफल्ट अब अर्काले बनाइदिएको हेडर मलाई काम छैन, म के गर्छु त आफ्नै हेडर बनाउँछु, तयार गर्छु हो। अब मैले यसलाई के गरेँ, थिचेँ त्यहाँ, हेर्नुहोस् त। अब के भयो, सबमा लाग्यो नि। अब हेर्नुहोस् त, सबैमा लाग्यो लागेन? अब हामीलाई त सबैमा आवश्यकता त होइन, म तपाईँहरूलाई यो कुरो पनि सिकाउँछु एउटामा मात्रै कसरी अप्लाई गर्ने भनेर। अब पहिला एउटामा मात्रै अप्लाई गर्ने भन्दा पनि हेडर र फुटर चाहिँ बनाउने कसरी भन्ने कुरा सिक्नु पऱ्यो नि एक नम्बरमा, होइन र? हेर्नुहोस् त, मैले तपाईँको हेडरमा थिचेको थिएँ, त्यसपछि के भयो त फुटरमा पनि तपाईँको त यो आयो, ल हेर्नुहोस् फुटर पनि आयो। तर हामीले यसलाई फुटर हामीले नराखिदिएपछि फुटर बस्दैन होइन। अब हामी पहिला हेडरमा हामी काम गरौँ ल। ल हेर्नुहोस् त, अब मैले यसमा बसेर काम गरेँ। ए अब मेरो के छ, टाइप here भनेर भनेको छ। अब मैले के गर्छु त, टाइप गर्छु मैले। अब त्यहाँनिर गएर म सबै क्यापिटल बनाउँछु, लेख्न सुरु गर्यो। ल हेर्नु, ग्रेस कम्प्युटर इन्स्टिच्युट भनेर लेखेँ। अब यसलाई ठुलो बनाउन त तपाईँ त त्यही हो तरिका, होममा जानुहोस्, कति ठुलो चाहियो त्यो बनाउनु, बोल्ड गराउनुहोस्, यसलाई बिचमा ल्याउने तरिका त थाहा छँदैछ, छैन र? छैन। अब यसलाई हल्का यो माथि गइदियो हुन्थ्यो भने हाम्रो यहाँ मार्जिन छ नि फेरि, हो कि होइन? ए हेडर अलिकति माथि गइदियो हुन्थ्यो, ग्याप नभइदियो हुन्थ्यो भने हामी मार्जिनलाई थोरै हल्का सारिदिन्छौँ हो। अहिले हाम्रो के भयो, हेडर बन्द भयो नि। अब फेरि हेडर ओपन गर्नको लागि म के गर्छु, यसैमा डबल क्लिक गर्छु। अब यो मैले लेखेको ठाउँ छ नि, यसमै डबल क्लिक गरेपछि हेडर ओपन हुन्छ। अब ग्रेस कम्प्युटर इन्स्टिच्युट, अब मैले इन्टर हान्छु। अब म जति काम गर्छु सबै हेडरभित्र काम गर्छु। यो टिक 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 लाइन छ नि, यो टिक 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 लाइनभन्दा माथिपट्टिको सबै तपाईँको हेडर हो भनेर बुझ्नु होला।
अब त्यो दुई चारवटा छन् अब हैन, हेडर र फुटर राख्ने तरिका चाहिँ एउटा मेन त यो नै भइहाल्यो। अर्को तपाईँले लेख्ने हो, तर लेखेर चाहिँ हेडर र फुटर बन्दैन, हेडर र फुटरकै अप्सनमा गएर चाहिँ बनाउनु पर्ने हुन्छ त्यसलाई है। अब यसरी हेर्नुहोस् त, हामीले प्रत्येक नयाँ पेजमा राख्दाखेरि अथवा इन्सर्ट पेज गर्दाखेरि के भयो त, हाम्रो ब्ल्याङ्क पेज गर्दाखेरि सबै हेडर र फुटरहरू सँगै आए। हामीलाई कतिपय अवस्थामा हेडर र फुटर चाहिँ सबैमा नचाहिन सक्छ, त्यति बेला हामी चाहिँ यो केही अप्सनहरू प्रयोग गरेर यसलाई चाहिँ हामी पेज ब्रेक गरेर हामी काम गर्छौँ। अब आजको लागि तपाईँले हेडर र फुटर राख्न मात्रै सिक्ने, भोलि चाहिँ हामी पेज ब्रेक गरेर हेडर र फुटरलाई चाहिँ कुनै एउटा पर्टिकुलर पेजमा मात्रै राख्नको लागि पनि हामी सिक्छौँ है। तर अहिले चाहिँ यति सिक्नुहोस् कि हेडर र फुटर बनाउन सिक्नु होला पहिलो नम्बरमा चाहिँ। ल, मैले तपाईँलाई भनिहालेँ हेडर र फुटर भनेको के हो त, कुनै पनि अर्गनाइजेसनको चाहिँ इन्फर्मेसन दिनका लागि चाहिँ राखिएको चिज हो है, जसले चाहिँ यो माथिपट्टिको सेक्सनले चाहिँ अब यो ग्रेस कम्प्युटर इन्स्टिच्युट भन्ने चिजको चाहिँ इन्फर्मेसन दियो, त्यहाँ कन्ट्याक्ट नम्बरहरू हुन्छ, तलपट्टिको चाहिँ जिमेलहरू छ यहाँ यही फुटरमा हैन, कन्ट्याक्टहरू छ। यहीका लागि चाहिँ हामी के गर्छौँ, हेडर र फुटर हामीले बनाउन पर्छ। ल, अब भोलि हेर्नुहोस् है, यो भ्याइसकेपछि भोलि दुईवटा काम हुन्छ। एउटा हाम्रो पेज नम्बर राख्ने है, पेजमा अहिलेसम्म हामीले यत्रो धेरै पेज बनायो तर हाम्रो पेज नम्बर छैन। अनि पेज नम्बर पनि फेरि के हुन्छ, पर्टिकुलर पेजबाट चाहिँ पेज नम्बर राख्न सकिन्छ। अब सुरुबाटै 1 2 3 राखियो भने त्यो नहुन सक्छ, बिचमा हाम्रो फर्स्ट पेजमा हाम्रो कन्टेन्ट हुनसक्छ होइन, टपिकहरू के के त्यसको रिलेटेड केही इन्फर्मेसनहरू हुनसक्छ जहाँ पेज नम्बर नचाहिन सक्छ। तर अब हाम्रो युनिटबाट त पेज नम्बर सुरु हुन्छ नि, हो त्यहाँबाट चाहिँ कसरी राख्ने भनेर हामी त्यो पनि सिक्छौँ। अब आजलाई चाहिँ यो हेडर र फुटर मात्रै बनाउन सिक्नुहोस्, भोलिबाट चाहिँ हामी पर्टिकुलर कुनै पेजमा मात्रै हेडर र फुटर अप्लाई गर्न सिक्छौँ। ल, यति गर्दै अब आज चाहिँ लगभग यही कुरालाई रिपिट गर्दाखेरि हाम्रो टाइम ठिकै हुन्छ। बुझ्नुभयो नि यो त होइन, कसरी लिएर आएको भनेर। ल, इन्सर्टमा जानुहोस्, हेडर र फुटर भन्ने अप्सन छ, त्यहाँनिर जानुहोस्। तपाईँलाई यदि फुटर चाहिँदैन भने फुटर फालिदिन मिल्छ होइन, त्यसमा कुनै पनि इन्फर्मेसन नराखिदिएपछि सकिहाल्यो। अब हेडरमा चाहिँ त्यही हो, तपाईँहरूले पहिलाको चाहिँ टाइप गर्दा एडिट गर्दा जसरी गर्नुहुन्छ त्यसरी नै गर्नुहोला। र अनि यो हेडर र फुटर अहिले हाम्रो वाटरमार्कमा छ। इनकेस हामीले सुन्नुहोस् है, इनकेस हामीले यो हेडर र फुटरलाई चाहिँ एडिट गर्न पऱ्यो भने हामी के गर्छौँ त, यही हेडर र फुटरको चाहिँ लेफ्टपट्टि सेक्सनमा बसेर चाहिँ डबल क्लिक गरिदिएपछि के हुन्छ, यो खोलिन्छ। यो अहिले मैले डबल क्लिक गरेँ नि, अब यो हामीले एडिट गर्न मिल्यो अब, बुझ्नुभयो? अब बाहिर आएर थिचिदिनुहोस् त, यता आएर थिच्नुहोस् त, फेरि यो के भयो त, यो वाटरमार्कको रूपमा रहिदियो। हेर्नुहोस् त, वाटरमार्क जस्तो भयो कि, बुझ्नुहुन्छ नि? एडिट गर्नु पऱ्यो भने के अरे, यहीँ डबल क्लिक गरेपछि हुन्छ। ल, आजलाई यति नै।